विराटनगरमा जुन सम्माननीय प्रधानमन्त्रीले जुन सेटिङ गरेर भित्रभित्र चाहिँ के अरे सेटिङ मिलाएर न्यायालयबाट गलत चाहिँ के अरे फैसला आएमा भोलि हामी आन्दोलन गर्छौँ भनेर जुन न्यायालयलाई चेतावनी दिनुभयो नि, हो त्यो सेटिङ उहाँले गर्नुभएको हो।
12, 13 मिनट 13 मिनट।
निर्मला पन्तको बलात्कारपछि हत्याको काण्डमा के बोल्नुभयो सदनमा भन्दाखेरि भन्ने बित्तिकै पक्राउ पर्छ अपराधी, 1 वर्ष पनि लाग्छ 2 वर्ष पनि लाग्छ भन्ने बित्तिकै प्रहरीहरूले के बुझ्यो भन्दाखेरि यो चाहिँ नपक्डी बनेको हुनाले अहिलेसम्म निर्मला पन्तको हत्यारा पक्राउ भएको छैन। सम्माननीय प्रधानमन्त्री केपी ओलीको तर्फबाट बहस गर्ने मौसमी वकिलज्यूहरूलाई पनि यी नैतिकताको पाठ यहाँबाट म दिन चाहन्छु, स्पेसली दुईजनालाई, वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने, वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीज्यूलाई।
जस्तै
राज्यको ढुकुटीबाट जुन केपी शर्मा ओलीतर्फबाट बहस गर्ने व्यक्तिहरूलाई जुन पारिश्रमिक दिनुभएको छ त्यसमा अख्तियार लगाउनुपर्छ। राज्यको ढुकुटीबाट खर्च गर्न लगाउने यो चाहिँ पदीय दुरुपयोग हो, यो चाहिँ भ्रष्टाचार हो। त्यसले गर्दाखेरि केपी शर्मा ओलीलाई यो अख्तियारमा मुद्दा हाल्नुपर्ने हुन्छ। समाचारमा आए जस्तो आए अनुसार होइन, आधिकारिक हो वा होइन, वरिष्ठ अधिवक्ता सुशील पन्तले 7.5 लाख, वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने, वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले 7 लाख लगायत लाखौँ लाखका पैसा चाहिँ त्यहाँ राज्यको ढुकुटीबाट खर्च भएको छ। त्यो चाहिँ दुरुपयोग हो।
दुरुपयोग भएको छ तपाईँकै भाषामा त।
त्यो केपी ओली भन्नुहुन्छ 82% ल्याउनेलाई स्थान पाउँदैन, 52% लिएको मान्छेले जाति आधारमा डाक्टर पढ्न पाउँछ भनेर प्रमाण देखाउनुहोस् प्रधानमन्त्रीज्यू, कहाँ छ त्यस्तो? तपाईँलाई म यहाँबाट चुनौती दिन चाहन्छु।
दर्शकवृन्द, सम्पूर्ण मिडियामा तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ फ्रेममा देखिराख्नु भएको छ गुप्तचर संस्थाका पूर्व एसएसपी तथा अहिले चाहिँ नेपाल राष्ट्र निर्माण अभियानका संयोजक र पछिल्लो अवस्थामा रिटायर लाइफ पछि अधिवक्ताका रूपमा पनि, कानुनी अधिवक्ताका रूपमा पनि परिचित अनुहार देखिराख्नुहुन्छ केवाङ राईज्यू हुनुहुन्छ। विशेष गरी उहाँहरूले चाहिँ एउटा कुरा हामीले जोडिरहेका छौँ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ संसद विघटन गरिसकेपछि चाहिँ यो चाहिँ प्रतिगमनकै नाम भनौँ, प्रतिगमन गरिसक्नु भइसकेपछि उहाँहरूले चाहिँ प्रतिगमन हो, यो चाहिँ कानुनका खिलाफमा भयो भनेर पनि एउटा बहसमा पनि सर्वोच्चमा बहस गर्ने अधिवक्ताको लिस्टमा उहाँ पनि हुनुहुन्थ्यो र विशेष गरी उहाँहरूको कुरा सुनिएको छ र सर्वोच्चले आज चाहिँ संसद पुनर्स्थापना गर्यो। संसद पुनर्स्थापना गर्यो, तर अर्को ढङ्गले फेरि एउटा मुद्दा थियो ऋषि कट्टेलको, जुन चाहिँ नेकपा मेरो हो, यो चाहिँ उहाँहरूको प्रचण्ड र केपी ओलीको होइन भनेर मुद्दा दायर गरिसकेपछि त्यो पनि फैसला भइसकेको थियो। साँच्चीकै यो चाहिँ ऋषि कट्टेलकै हो, यो चाहिँ प्रचण्ड माधव नेपालको होइन, केपी शर्माको ओलीको पनि होइन, आफ्नो घर फर्किनु जस्तो कुरा, आफ्नो पार्टी जे छ त्यही ठिक हो भन्ने कुराहरू पनि यो पछिल्लो फैसला आएको छ। विशेष गरी केपी शर्मा ओलीको पक्षधरबाट, सरकारको पक्षबाट लड्ने चाहिँ वकिलहरूलाई चाहिँ अधिवक्ताहरूलाई चाहिँ लाखौँ रुपियाँ पे गरेको कुरा सञ्चार माध्यमदेखि लगेर सबै डाटा नै आउट भएको छ। विशेष गरी उहाँहरूले कति त्यो चाहिँ मुद्दा जितिसक्नुभयो, लड्डु खानुभयो भएमा र कति पैसा प्राप्त गर्नुभयो भन्ने कुरा पनि हामी राज खोज्छौँ। विशेष गरी उहाँलाई ढिलो नगरी स्वागत जनाउँछु। वकिल साहब, स्वागत छ।
धन्यवाद।
पहिलो कुरा हामीले बधाई दियौँ होइन, विशेष गरी तपाईँहरूको जित भएको छ प्रतिगमनका विरुद्ध नै भनौँ, तपाईँहरूकै भाषामा तपाईँहरूले सर्वोच्चमा बहस गर्नुभयो, यो चाहिँ संसद विघटन चाहिँ असंवैधानिक छ, यो चाहिँ असंवैधानिक छ भनेर बहस गरिसक्नु भएपछि तपाईँहरूको जित भएको छ। मैले अब पनि भने प्रचण्ड पक्षधर र नेपाल पक्षधरबाट तपाईँहरूलाई चाहिँ कति कति पे गर्यो सरकारले त उ गर्यो?
सबैभन्दा धन्यवाद प्रश्नको लागि। यो सोध्नै पर्ने प्रश्न हो तपाईँले।
हजुर
सर्वप्रथम हामीले वकालत गरेको प्रतिगमनको विरुद्ध हो, निरङ्कुशताको विरुद्धमा हो र गैर संवैधानिक कदमको विरुद्धमा जो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले चाल्नुभयो र त्यसलाई मसी सिफारिसको मसी नसुक्दै सदर गर्नु हुने सम्माननीय राष्ट्रपति विद्या भण्डारीज्यूको गैर संवैधानिक, असंवैधानिक भनौँ न, गैर कानुनी चाहिँ के अरे कार्यको विरुद्धमा हामीले वकालत गरेका हौँ।
हजुर हजुर,
हामीले प्रचण्डको पक्षमा, माधव नेपालको पक्षमा वकालत गरेको होइन।
त्यस्तै देख्यो नि त वकिल साहब।
समग्र अग्रगमनको पक्षमा हामीले सङ्घीयता, गणतन्त्र,
धर्मनिरपेक्ष
कानुनी राज, धर्मनिरपेक्षता, समावेशी नेपालको पक्षमा वकालत गरेको हो। त्यसैले यहाँ प्रचण्डले, माधव नेपालले हामीलाई पारिश्रमिक दिने कुरा प्रश्नै आएन। तर राज्यको ढुकुटीबाट जुन केपी शर्मा ओलीतर्फबाट बहस गर्ने व्यक्तिहरूलाई जुन पारिश्रमिक दिनुभएको छ त्यसमा अख्तियार लगाउनुपर्छ। यो आफ्नो अक्रमण्य कदमको विरुद्धमा के अरे डिफेन्स गर्न लगाउने र राज्यको ढुकुटीबाट खर्च गर्न लगाउने यो चाहिँ पदीय दुरुपयोग हो, यो चाहिँ भ्रष्टाचार हो। त्यसले गर्दाखेरि केपी शर्मा ओलीलाई यो अख्तियारमा मुद्दा हाल्नुपर्ने हुन्छ।
जस्तै एउटा कुरा के कानुनी जस्तो उहाँको चाहिँ कानुनी जस्तै कानुनी लडाइँ लड्नेलाई त त्यो त पारिश्रमिक दिँदाखेरि त कसरी उ भयो होला, दुरुपयोग
पारिश्रमिक असंवैधानिक कदम केपी शर्मा ओली व्यक्तिको तर्फबाट चाहिँ के अरे मुद्दा लड्नेहरूलाई राज्यको ढुकुटीबाट दिनु परेन। समाचारमा आए जस्तो आए अनुसार होइन, आधिकारिक हो वा होइन, वरिष्ठ अधिवक्ता सुशील पन्तले 7.5 लाख, वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने, वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले 7 लाख लगायत लाखौँ लाखका पैसा चाहिँ त्यहाँ राज्यको ढुकुटीबाट खर्च भएको छ। त्यो चाहिँ दुरुपयोग हो, त्यो चाहिँ दुरुपयोग हो, त्यो चाहिँ असंवैधानिक कदम चाल केपी शर्मा ओली राज्यको ढुकुटीबाट लड भनेर नेपाली जनताले म्यान्डेट दिएको होइन।
दुरुपयोग भएको छ तपाईँकै भाषामा त।
त्यसैले यो नेपाली जनताको म्यान्डेट विपरीतको घटना परिघटनामा राज्यको ढुकुटी खर्च हुनुहुन्न भन्ने चाहिँ मेरो भनाइ हो।
जस्तै त्यो मुद्दालाई उहाँको चाहिँ पर्सनल उसबाट दिनुभएको भए ठिक हुन्थ्यो नि त।
पर्सनल दिनु पर्थ्यो होइन, पर्सनल दिने चाहिँ क्षमता होला होइन। अब कानुन व्यवसायीहरूले जसले चाहिँ के अरे होइन, जस्तो म स्वतः स्फूर्त एउटा रिट निवेदक अधिवक्ता दीपक राईको रिट निवेदनमा मैले वकालत गरेँ, त्यसरी नै मुद्दाका पक्षले होइन, रिट निवेदकले, प्रत्यार्थीहरूले वकिल नियुक्ति गर्न सक्छन्। त्यसमा वकालत गरेकै आधारमा वकिलहरू आलोचित त छैनन्, हुँदैनन्, तर नैतिकताका कुरा त्यहाँ मण्डलाबाट, माइतीघर मण्डलाबाट 2 महिना 3 महिना अगाडि भ्रष्टाचारी केपी ओलीको जरै उखेल्ने भनेर होइन भाषण ठोक्ने मेरा अनन्य कानुन व्यवसायी मित्रहरूलाई मेरो प्रश्न हो, कुन नैतिकताले फेरि केपी ओलीले जे गर्यो ठिक गर्यो भनेर वकालतदेखि लिएर वर्तमान राज्य सत्तालाई भत्काउने कुरामा चाहिँ के अरे घोक्रो फुकाइरहनु भएको छ? त्यो चाहिँ राम्ररी इतिहासले मूल्याङ्कन गरिराखेको छ। के यो देश तपाईहरूको मात्र हो? तपाईँ बौद्धिक, तपाईँ बाठाहरूले मात्र हाली मुहाली गर्ने हो? तपाईँहरू भन्नुहुन्छ पूर्व राजालाई चाहिँ स्थान दिउँ, खोइ त सीमान्तकृत जनताहरूको लागि तपाईँले स्थान दिउँ भन्ने भएको। राज्यको मूलधारमा, मूल प्रवाहमा नआएका मधेसी तमाम उत्पीडित दलित जनजातिहरूलाई, आदिवासी जनजातिहरूलाई, मधेसी मुस्लिमहरूलाई स्थान दिउँ खोइ भन्नुभएको। केपी शर्मा ओलीले समानुपातिक समावेशी नीतिलाई जातीय कोटा भन्दै के भन्छ विकृत रूपमा प्रस्तुत गर्नुभयो, त्यसैमा तपाईँ ताली बजाउनुहुन्छ। केपी ओली भन्नुहुन्छ 82% ल्याउनेलाई स्थान पाउँदैन, 52% लिएको मान्छेले जातीय आधारमा डाक्टर पढ्न पाउँछ भनेर प्रमाण देखाउनुहोस् प्रधानमन्त्रीज्यू, कहाँ छ त्यस्तो? तपाईँलाई म यहाँबाट चुनौती दिन चाहन्छु, केचना कवलदेखि सगरमाथाको टुप्पोसम्म जुन विषम धरातल छ त्योभन्दा विषम धरातल प्रशासकीय दृष्टिकोणले, शासकीय दृष्टिकोणले नेपाल असमान छ। त्यही असमानतालाई न्यूनीकरण गर्नको लागि हिजोको 10 वर्ष जनयुद्ध र तपाईँहरूकै पार्टीले, तपाईँहरूकै अग्रज नेताहरूले गणतन्त्रको लागि एकात्मक राज्य विरुद्धमा, हिजोको महासामन्तहरूको विरुद्धमा राज्य सङ्घर्ष गरेर ल्याएको विस्तृत शान्ति सम्झौता, ल्याएको अन्तरिम संविधान, ल्याएको गणतन्त्र, त्यसको गहना समानुपातिक समावेशी, जुन समानुपातिक समावेशीको नीतिबाट त्यो विषम प्रशासनिक रूपमा, शासकीय रूपमा असमानतालाई समानतामा ल्याउने जुन राष्ट्रिय एकता बलियो पार्ने नीतिलाई तपाईँले जातीय आधारमा चाहिँ के अरे भागबन्डा भनेर चाहिँ जुन विकृत रूपले तपाईँले पेश गर्नुभयो, त्यो कुरा चाहिँ साह्रै नै नीच हो, साह्रै नै ब्राह्मणवादी सोच हो। यसबाट मुक्त हुनुहोस्, सङ्घीयताको पक्षमा लाग्नुहोस्, गणतन्त्रको पक्षमा लाग्नुहोस्। तपाईँलाई नेता त मानिहाल्छौँ। त्यसैले प्रसङ्ग सम्माननीय प्रधानमन्त्री केपी ओलीको तर्फबाट बहस गर्ने मौसमी वकिलज्यूहरूलाई पनि यी नैतिकताको पाठ यहाँबाट म दिन चाहन्छु, स्पेसली दुईजनालाई, वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने, वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीज्यूलाई।
जस्तै तपाईँकै भाषामा के भन्ने हो भने उहाँहरूको चाहिँ सर्प देखे दुलो बाहिर हात है, सर्प देखेन दुलोभित्र हात भने जस्तो प्रवृत्ति गर्नुभयो नि।
होइन, कुरा के हो भन्दा प्रश्न भन्नुपर्छ नेपाली जनतालाई। तपाईँहरू सञ्चारकर्मीले जुन स्थान दिइरहनु भएको छ, मलाई चाहिँ के अरे बोल्ने मौका दिइरहनु भएको छ र मैले देखेको कुरा म प्रश्न राखिदिने हो। कुरा के भन्दाखेरि संयोगवश डाक्टर सुरेन्द्र भण्डारी मेरो क्लासमेट हो। उहाँ हामी ल क्याम्पसमा हुँदाखेरि उहाँ आन्दोलन गर्ने क्रममा पक्राउ परेर जेलबाट नै आइएलबिएल पास गर्नुभयो, पछि एलएलएम गर्नुभएछ, फेरि डक्टर गर्नुभएछ। उहाँले मलाई फकाई फकाई टेबल टक बसेर राजालाई स्थान दिनु पर्यो भनेर मैले भने सीमान्तकृतहरूलाई उठाउन पहिले, दलितहरूलाई उठाउँ, उत्पीडितहरूलाई उठाउँ, स्थान दिउँ, समावेशी नयाँ नेपाल बनाऊँ, अनि त्यहाँदेखि भोलि दिनुपर्छ भने कसलाई स्थान दिनुपर्ने दिउँ भन्दाखेरि त्यो त पछि हेर्दा भइहाल्यो नि।
अब पछिल्लो राजनीतिक घटनाकोतिर जाउँ, जस्तै कतिपय चाहिँ अहिले भर्खरै मैले अघि ओपनिङमा भनेको छु, ऋषि कट्टेललाई आफ्नो पार्टी दिइयो होइन, सर्वोच्चकै भाषामा, अदालतकै भाषामा, सम्मानित अदालतकै भाषामा भन्ने भन्दा अनि अरूलाई आफ्नो आफ्नो पार्टी हो, यो एकता नै भएन भनेर भनिएको छ। त्यसलाई चाहिँ कतिपय तपाईँहरूकै होइन अधिवक्ता तपाईँकै सहपाठी साथीहरूले चाहिँ यो चाहिँ अदालतले कु गर्यो, यो चाहिँ गलत भयो भनेर विश्लेषण गरिराख्नु भएको छ। तपाईँको नजरमा चाहिँ के छ?
यो अदालतको पछिल्लो फैसला जुन डिभिजन बेन्चले गर्यो ऋषि कट्टेलको पार्टीको सन्दर्भमा, यो सरासर राजनैतिक निर्णय गरेको छ, राजनैतिक हस्तक्षेप, संवैधानिक के के शब्दले प्रयोग गरेको छ। म लगायतका धेरै कानुन व्यवसायीहरूले, कानुनविदहरूले पनि यसमा चाहिँ के अरे आफ्नो प्रतिक्रिया दिइसकेका छन्। यो गलत प्रक्रिया गर्यो भन्ने कुरा अब तपाईँलाई गलत भएकै हो।
कसरी गलत भयो कि अब
अब सर्वोच्च अदालतको फैसलालाई चाहिँ के अरे आलोचना गर्नै नहुने भन्ने त प्रश्नै उठ्दैन। र को न्यायाधीशले फैसला गर्यो, किन गर्यो भन्ने कुरा पनि यहाँ जोडिएर आउँछ, होइन? पहिलो कुरा बालुवाटार ललिता निवास प्रकरणमा प्रधानमन्त्रीले जोगाएका दुईटा व्यक्ति, एउटा विष्णु पौडेल उसको छोराको नाममा, अनि अर्को कुमार रेग्मी जो अहिले माननीय न्यायाधीश हुनुहुन्छ। भनेपछि यो लिङ्कबाट यो राजनैतिक फैसला भयो भन्ने कुरा प्रश्न देखिन्छ।
यो कानुनी फैसला भन्दा पनि राजनैतिक फैसला देखिन्छ होइन?
अब ए राजनैतिक फैसला त्यो विराटनगरमा जुन सम्माननीय प्रधानमन्त्रीले जुन सेटिङ गरेर भित्रभित्र चाहिँ के अरे सेटिङ मिलाएर न्यायालयबाट गलत चाहिँ के अरे फैसला आएमा भोलि हामी आन्दोलन गर्छौँ भनेर जुन न्यायालयलाई चेतावनी दिनुभयो नि, हो त्यो सेटिङ उहाँले गर्नुभयो है।
सेटिङ भनेको यो रहेछ होइन त खासमा,
उहाँले के गर्नुहुन्छ, तपाईँ जहिले पनि के हेर्नुहोस्, केपी शर्मा ओलीको भनाइ दुई अर्थमा लगाउनुहोस् है। विराटनगरमा सेटिङको चाहिँ के अरे चुनौती दिएर सेटिङभित्र गराउनु भयो, प्रधानमन्त्रीले भनेको कुरा मान्नै पर्छ भन्ने कुरा न्यायालयलाई पर्यो। त्यसरी नै निर्मला पन्तको बलात्कारपछि हत्याको काण्डमा के बोल्नुभयो सदनमा भन्दाखेरि भन्ने बित्तिकै पक्राउ पर्छ अपराधी, 1 वर्ष पनि लाग्छ, 2 वर्ष पनि लाग्छ भन्ने बित्तिकै प्रहरीहरूले के बुझ्यो भन्दाखेरि यो चाहिँ नपक्डी बनेको हुनाले अहिलेसम्म निर्मला पन्तको हत्यारा पक्राउ भएको छैन। ललिता निवास काण्डमा बिचरा हाम्रो विष्णु पौडेललाई फसाए भने विष्णु पौडेलको छोरालाई सफाइ दिए, सँगसँगै कुमार रेग्मीलाई सफाइ दिए, मतलब मुद्दा चलाएन चाहिँ के अरे अख्तियार दुरुपयोगले। भनेपछि सम्माननीय अनि अरू भागारे भाग्छ है, कसैले मुद्दा नचलाउने, कसैलाई मुद्दा हालेर दुःख दिने, यो त राज्य सत्ताबाट यो हुनु भएन नि।
अरू चाहिँ अहिले पनि ताकेतामा छन् होइन।
भनेपछि यसरी सेटिङ, यसरी ग्रान्ड डिजाइनको आधारमा आएको यो निर्णय हो, होइन? र यो आलोच्य छ। सर्वप्रथम त सम्बन्धित पक्षले भोलि म नै पनि हुन सक्छु, यो फैसलामाथि पुनरावलोकनको लागि फुल बेन्चमा लान सकिन्छ, एउटा कुरा। दोस्रो कुरो, यो फैसलाको कारणबाट नेकपा पूर्ववत नेकपा एमा, अर्को कुरा, त्यो ऋषि कटेलको मुद्दामा यो माग्दै नमागेको फैसला भएको छ क्या। नेकपा मेरो पार्टी हो, मेरै नाम मिलेको पार्टी अर्को दर्ता गर्यो, निर्वाचन आयोगले मलाई अन्याय गर्यो भनेर त्यो बदर गर्नलाई गएको हो, होइन, ऋषि कटेल। तर त्यसमा चाहिँ सर्वोच्च अदालतले दुईटा गल्ती गरेको छ, तिनवटा गल्ती गरेको छ। पहिलो कुरा, नेकपा, ऋषि कटेलको नेकपा नेपाल कम्युनिस्ट पार्टी र प्रचण्ड माधव नेपाल केपी ओलीले दर्ता गरेको निर्वाचन आयोगले मान्यता दिएर चुनाव लडिसकेको पार्टी नेकपा नेपाल कम्युनिस्ट पार्टी ब्रेकेटमा नेकपा हो। नेकपा र नेकपा ब्रेकेटमा नेकपा नेपाल कम्युनिस्ट पार्टी एउटा ऋषि कटेल, अर्को माधव के भन्छ प्रचण्ड र केपी ओली अध्यक्ष भएको नेपाल कम्युनिस्ट पार्टी ब्रेकेटमा नेकपा, यो एउटा हुँदै होइन। पहिलो कुरा त्यो ठुलो मिस्टेक छ सर्वोच्च अदालतको न्यायालय के अरे त्यो डिभिजन बेन्चको फैसलामा। दोस्रो कुरा, ऋषि कटेलले माग्दै नमानेको होइन, पूर्ववत एमाले र पूर्ववत नेकपा माओवादी केन्द्र हुनेछ भन्ने कुरा त्यो माग्दै नमागेको फैसला गरेको छ। र यस पृष्ठभूमिमा ग्रान्ड डिजाइन थिएन भन्ने त आधारै छैन। खैर, अब यो त्यति भइसकेपछि हतार हतार फैसला यस्तो आउँदैछ भने यता कार्यकर्ता खटाइसकेका छ, साइनबोर्ड बनाउनलाई खटाइसकेका छ। यो अप्रत्याशित निर्णय होइन। अलरेडी नेपालभरि चाहिँ के अरे केपी ओली पक्षधरले नेकपा एमाले बनाउनलाई साइनबोर्ड तयार गरिसकेका थिए।
जे भयो सेटिङ, जे
यता सर्वोच्च अदालतबाट फैसला आउनु, उता चाहिँ भित्ता साइनबोर्ड चेन्ज गरिसक्नु, त्यति युद्ध स्तरमा हुन्छ। Is setting, it is setting है, a big setting done by KP Sharma Oli.
big setting।
र यसरी स्वतन्त्र न्यायालयलाई पनि प्रभावमा, दबावमा, त्रासमा, आसमा र ब्ल्याकमेलिङमा होला हुन सक्छ पारेर जुन अहिले जुन राज्य सत्तामा मनपरीतन्त्र गरिरहेको छ, पार्टीको निर्णय नमान्ने पार्टी अध्यक्ष हुन्छ, पार्टी सिस्टममा पार्टीको निर्णय नमान्ने अध्यक्ष हुन्छ, संविधानै नमान्ने चाहिँ के अरे प्रधानमन्त्री हुन्छ, संविधानकै नीतिको बर्खिलापमा हुने प्रधानमन्त्री हुन्छ। यसरी चल्दैन। सम्माननीय न्यायालयले पनि यो नेपाली जनताको सुझाव हो भनेर बुझिदिनु पर्यो र अकर्मण्य, निरङ्कुश, तानाशाही बन्न खोज्ने सम्माननीय प्रधानमन्त्रीज्यू होइन, यो काम चाहिँ नगर्नु होला। सँगसँगै यसै बिचमा सँगसँगै हिजोको यो प्रतिनिधि सभा विघटनको कदमलाई प्रतिगमन भनेर सदन सडकमा पुग्नु भएको आदरणीय नेतागणहरू, नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा, रामचन्द्र पौडेल लगायतका नेपाली काङ्ग्रेसका नेताहरू, आदरणीय बाबुराम भट्टराई, उपेन्द्र यादवजी, तपाईँहरू हिजो प्रतिगमनको विरुद्धमा केपी शर्मा ओलीको प्रतिगमन असंवैधानिक कदमको विरुद्धमा तपाईँहरू सडकमा जानुभयो। खबरदार, सत्ताको लोभमा फेरि मोह देखाउला केपी ओलीले, त्यहाँ गएर सत्ताको मोहमा टाँसिनुभयो के प्रतिगमनकारीसँग अवैध साँठगाँठ गर्नुभयो भने तपाईँहरूको पनि भविष्य नेपाली जनताले निर्णय गर्नेछन्। त्यसैले अग्रगमनको पक्षमा स्ट्यान्ड बाई रहेर के के गर्नुपर्छ तपाईँहरूको पार्टीको कार्यनीति त्यो अनुसार जानुहोस्। प्रतिगमनकारी शक्तिहरूसँग, यी सेटिङ डेटिङवालाहरूसँग नमिल्नु होला, मेरो शुभकामना।
जस्तै तपाईँलाई एउटा आरोप छ नि, यो चाहिँ किवाङ राई चाहिँ होइन केपी शर्मा ओलीकै निकटको मान्छे हो, केपी शर्मा ओलीकै मान्छे हो भन्नुहुन्छ, फेरि यहाँ त घुँडो कटाक्ष हान्नुहुन्छ त,
कसले भन्यो मलाई केपी शर्मा ओलीको?
त्यही बजारमा त्यही हल्ला छ।
केपी शर्मा ओलीले सङ्घीयता, गणतन्त्र, समानुपातिक समावेशी, धर्मनिरपेक्षताको हकमा काम गर्नुभयो भने, मैले देखेको जस्तो राष्ट्र निर्माण अभियानमा आउनुभयो भने उहाँलाई स्वागत छ, उहाँलाई एउटा व्यक्तिको रूपमा मानिन्छ। तर उसको अहिलेसम्मको क्रियाकलापमा उहाँको निकृष्ट निकृष्ट चाहिँ के अभिव्यक्तिहरू, बन्द कोठामा टेलिफोनबाट को कोसँग के के सेटिङ गर्नुहुन्छ त्यो त बाहिर परिणामबाट देखिने कुरा हो। ती गलत कदमहरूको मैले आलोचना गरेको हुन्छ। जस्तो तपाईँलाई वान बाई वान भनिदिन्छु, पहिलेदेखि भनिरहेको छु है, सेटिङ कहाँ कहाँ कसरी गडबड भइरहेछ भनेर। जब जब केपी शर्मा ओलीको प्रधानमन्त्रीत्वमाथि धावा आयो, पार्टीले गलत भयो भनेपछि रौतहटको चाहिँ के सशस्त्र प्रहरीको अस्थायी पोस्टमा पारिपट्टिबाट ढुङ्गा हानियो
एक सेटिङ,
अचानक है, त्यो सेटिङ हो वान।
सेटिङ एक, सेटिङ नम्बर 1,
त्यसको 2-3 दिनपछि
सेटिङ नम्बर 2
लकडाउनमा, कोरोनाको कहरमा लकडाउन भएको चोक चोकमा एक दुईजना मात्र नेपालीको डन्ठा ठोक्ने प्रहरीहरूले ठमेलबाट निस्किएको 44 जनाको चाइनिजहरूको जुलुसलाई प्रहरीले रोक्दैन। ठाउँ ठाउँमा रोक्नु पर्थ्यो नि त पनि विथ मेथड होइन, कडन गर्ने, चेतावनी दिने, अनि बिस्तारै ठेल्दै ठेल्दै लगेर लाने, जुन निषेधित क्षेत्र नियन्त्रण गर्ने, निषेधित क्षेत्र सिंहदरबारको निषेधित क्षेत्र त भद्रकालीबाट सुरु हुन्छ, सिंहदरबारकै गेटमा चाइनिजहरूलाई ल्याउने अनि पुलिससँग कुस्ती खेलाउने, अनि इन्डियाले पनि हस्तक्षेप गरिराखेको छ, चाइनाले नि हस्तक्षेप गरिरहेको छ।
प्रदर्शन
यस्तो इन्डिया र चाइनाको हस्तक्षेपमा चाहिँ केपी ओलीले एकदम स्ट्यान्ड लिइरहेछ भने देखाए। त्यो नाटकले नपुगेपछि पहिल्यै सुरु भइसकेको सडक अनि निर्माण पहिले कि त उद्घाटन गर्नु पर्यो, शिलान्यास गर्नु पर्यो सडकको, कि त निर्माण सम्पन्न गरिसकेपछि उद्घाटन गर्नुपर्नेमा टेलिफोन सेटिङबाट राजनाथ सिंह रक्षा मन्त्रीलाई चाहिँ सेटिङ गरेछ। अनि त्यहाँदेखि बिचैमा निर्माण कम्प्लिट नभएको कालापानीको चाहिँ के अरे सडक उद्घाटन गरिदिएर ध्यान त्यता मोडिदिए। अनि त्यसको विरुद्धमा वक्तव्य निकालेर राष्ट्रवादिता देखाए। अनि त्यसको केही दिनपछि नेपाली जनता एक भएर नक्सा निकालिन्छ, तर पाठ्य पुस्तकमा प्रकाशन गरिएको कुरा रोक्नुहुन्छ। अनि रका प्रमुख आउनुहुन्छ, आफ्नो सरकारको संयन्त्रलाई साँची नराखिकन उहाँ 3 घन्टा गोप्य मन्त्रणा गर्नुहुन्छ। त्यसपछि विदेश सचिव, त्यसपछि त्यो नरवाने जसले नेपालको सार्वभौम सत्ताको खिलाफमा बोलेका छन् त्यसलाई चाहिँ कमसेकम एक्सक्युज नमागिकन नेपालमा आएर मानार्थ के भन्छ जर्नलको मानार्थ जर्नल प्रधान सेनापति मानार्थ जर्नलको चाहिँ तकमा दिएर पठाउँछन्।
सेनाको
भने यी सेटिङ नभएर के गर्ने? यी कुराहरू सेटिङ हुन् कि? र अब कोरोनाको महामारीमा गरिएका सेटिङ र भ्रष्टाचारको कुरा त मैले धेरैपल्ट भनिसकेको छु, के दोहोऱ्याउनु पर्छ र?
23
भनेपछि म यस्तो अक्रमण्यता, यस्तो प्रतिगमनको, यसो निरङ्कुश तन्त्रको चाहिँ विरोध गरिरहेको छु, तपाईँले मलाई केपी ओलीको मान्छे भन्नुहुन्छ।
त्यो
अरे बाबा,
होइन, त्यो त बजारमा आएको हल्ला, तपाईँले क्लियरिफाई गर्नु, तपाईँकै मुखबाट क्लियरिफाई गर्न सर
मैले सुनेको छुइनँ त्यो, मैले सुनेको छुइनँ।
हामीसँग हुने कुराहरू। अबको विकल्प के छ वकिल साहब?
अबको विकल्प सर्वप्रथम त यो अग्रगमनकारी राजनैतिक शक्तिहरूले सरकार
हजुर, निर्माण गर्नु पर्यो।
निर्माण गर्नु पर्यो। त्यसपछि संविधान बमोजिमका सबैको नेपाल बनाउनेतर्फ अगाडि बढ्नु पर्यो।
केपी शर्मा ओलीको बिदाई नै राष्ट्रिय हित हो, तपाईँको
राष्ट्रिय हिरो सरासर सरासर। अब केपी व शर्मा ओलीको पार्टीमा रहेका हाम्रा आदरणीय कमरेडहरू, म सम्मान गरेरै बोल्ने गर्छु, तपाईँहरूलाई म बाहिरबाट हेरिरहेको छु। तपाईँहरू चार खालका कार्यकर्ता हुनुहुन्छ।
एउटा केपी ओलीले ब्ल्याकमेलिङमा परेका तपाईहरूको करतुतको फाइल केपी ओलीको कब्जामा छ र तपाईहरू ब्ल्याकमेलिङमा पर्नु भएको छ र उहाँलाई हाई हाई गरिरहनु भएको छ। दोस्रो भोलि केही पाइहालिन्छ कि अवसर ताकिरहने, झर्लाएर खाउँला भनेर ताकिरहने अवसरवादी। तेस्रो, साँच्ची नै वफादार कार्यकर्ता, हिजोको बहुदलीय जनवाद जब मदन भण्डारीको सिद्धान्तमा प्रतिबद्ध कार्यकर्ताहरू पार्टीको अनुशासनको कारणले चाहिँ के अरे तपाईँ प्रतिबद्ध तेस्रो क्याटेगोरीमा पर्नुहुन्छ भने चौथो क्याटेगोरीमा हैन विचारविहीन, कम्युनिस्ट पार्टीको सिद्धान्त के छ कहाँ छ थाहा छैन, लहै लहैमा मासु भात खान पाइन्छ भन्ने हिसाबमा लागेर हाई हाई गर्नुभएको छ। त्यसैले अब समय आयो नेकपा केपी ओली समूह अर्थात् नेकपा एमालेका आदरणीय कमरेडहरू, तपाईहरूलाई म हरेक प्रतिगमनका कदमहरू, सम्माननीय प्रधानमन्त्री केपी ओलीका असंवैधानिक कदमहरू सबै म देखाउँछु, तपाईहरूले जज गर्नुहोस्। के हिजोको सामन्तको लागि तपाईहरूले 70 वर्षसम्म लड्नु भएको हो? कैयौँले ज्यान चाहिँ के अरे आहुति दिनुभयो, ती शहीदहरूले यही तानाशाह लगाउनलाई ज्यान सेक्रिफाइस गर्नुभएको हो? कदापि होइन होला। न्यायपूर्ण समाजको निर्माणको लागि त होला नि। खोइ त समाजवादतर्फ यसरी नै उन्मुक्ति हुन्छ? माफियाको घेराबन्दीमा माफियाहरूलाई मात्र नियुक्ति गरेर हिजोको खुङ्खार ब्युरोक्रेट्सहरूलाई मात्र स्थान दिएर मात्र हुन्छ र? अनि तपाईँहरू आफ्नो कार्यकर्ताहरूलाई नियुक्ति त गर्नुहुन्छ, सुनिन्छ ब्रिफकेस चाहिन्छ रे, त्यो पनि करोडौँ करोडमा। मरेर गए कमान सिंह लामा 2.5 करोड बुझाएर राजदूत भएको भन्ने कुरा त खुल्यो त,
आफैले खोल्यो,
खुल्यो। भनेपछि जुन पार्टीमा ज्यान सुम्पिए, जीवन सुम्पिए, अनि राजदूत हुने बेलामा 2.5 करोड बुझाउनु पर्छ भने अनि यो के स्थिति हो?
त्यसको नै अन्त्य हुनुपर्छ।
यी कुराहरू कमरेडहरूले केलाउने है। अस्ट्रेलियाबाट फिर्ता बोलाइएको हिजोको राजदूतको कहानीबाट बुझ्दा हुन्छ।
लक्की शेर्पा,
उहाँ लक्की शेर्पा उहाँलाई सम्माननीय प्रधानमन्त्रीले नियुक्ति गर्नुभएको हो, के कुन शर्तमा हो भन्ने कुरा लक्की शेर्पाले बोलिसकेका छ। त्यसैले कमरेडहरू हैन, जो जो ब्ल्याकमेलमा पर्नु भएको छ सजायसँग नडराउनुहोस्, च्याप्दोस् त्यो कालो तपाईँहरूको इतिहास, अनि अग्रगमनको पक्षमा आउनुहोस्। यही हो मेरो भनाइ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो र महत्त्वपूर्ण अपडेट पनि दिँदै प्लस राजनीतिक विश्लेषण गरिदिनु भयो। वकिल साहबलाई विशेष धन्यवाद।
तपाईँहरूलाई नै धन्यवाद। सम्प्रेषण गर्नुहोस् है, यो मेन राजनैतिक मुद्दालाई फोकस गर्नुहोस् है हजुरहरूले।
हस्, धन्यवाद।
धन्यवाद।
कडा।